नमस्ते, कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, अछाम जिल्लाको चाैरपाटी गाउँपालिकाका अध्यक्ष भीम बहादुर साउद हामीसँग कुराकानीमा हुनुहुन्छ। चौरपाटीको विकासको यात्रा आज 2 वर्षमा, यो नयाँ कार्यकालको 2 वर्षमा कहाँ पुगेको छ? हुन त हामी तेस्रो आर्थिक वर्षको सुरुवातमा छौँ। यसपालिको नीति तथा कार्यक्रम बजेटको विशेषता के रह्यो, कार्यपालिका बैठकको म्यान्डेट के छ भन्ने कुरा पनि हाम्रो प्रयास रहनेछ। साथसाथै उहाँको कार्यकालमा चौरपाटीको चित्र कस्तो हुनेवाला छ, त्यो चित्र यहाँहरूमाझ कोर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, धन्यवाद इन्द्र रिजालजी। अनि विशेष गरी यो तपाईँहरूलाई फ्रन्ट सोर्नेटलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर।
र हामीले 2 वर्ष लगभग गएर हामी तेस्रो वर्ष प्रवेश गर्दैछौँ र हामीले चाैरपाटी गाउँपालिका सरकारले गरेका काम र त्यहाँ गरेका कर्तव्यहरू र अन्य कामहरूको तपाईँको मिडियाबाट छर्लङ्ग गर्न पाउँदा हामी एकदम विशेष गरी तपाईँहरूलाई धन्यवाद पनि दिन्छु र एकदम हामी गौरवान्वित पनि छौँ।
हजुर। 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 अनि यसपालिको हजुरको यो राजधानी यात्रा के कति कारणले भयो? प्रायः जस्तो पालिका अध्यक्षहरू, मेयर साहबहरू खास गरी जनताकै काम, बजेटको कुरा, मन्त्रालयको कुरा, यस्तै पिरलोले बढी आउनुहुन्छ। त्यो कहिलेकाहीँ त आफ्नो निजी कुरा पनि हुन्छ। त्यहाँबाट सुरु गरौँ न, यसपालिको यात्राको विशेषता काठमाडौँ।
अब योपालि विशेष मेरो यात्रा भन्दाखेरि समग्र रूपमा चौरपाटीकै विकास निर्माणको लागि हो।
हजुर।
र अब हाम्रा थुप्रै योजनाहरू हामीले भुक्तानी गर्न सकेका छैनौँ, किनभने सङ्घ र प्रदेश सरकारबाट पनि विनियोजित बजेटबाट भएका योजनाहरूको भुक्तानी भएको छैन।
हजुर। हजुर।
अब बजेट अभावका कारणले पनि अब विशेष गरी त्यो बजेटको लागि पनि हो भन्दा पनि अरू विकास निर्माणको लागि पनि, किन भन्दा हाम्रो स्थानीय सरकारसँग स्रोत साधन नभएका कारणले गर्दा हामीले अब जनताका अपेक्षाहरू ठुल्ठुला छन् र हामीसँग बजेटहरू थोरै हुन्छ होइन।
हजुर। हजुर।
केही बजेटहरू अब तत्काल आवश्यक भएको ठाउँमा कुनै ठाउँमा मानिस अहिलेसम्म खानेपानी बनाउन सकेको अवस्था छैन होइन।
हजुर।
हाम्रो चाैरपाटी गाउँपालिकाको जो आन्तरिक जो बजेटहरू छ त्यो बजेटले सम्भव नहुने योजनाहरू छन् होइन।
हजुर।
अब जनतालाई एउटा स्वच्छ खानेपानी त खुवाउन सक्नु पर्यो र त्यस्ता कामहरू थुप्रै ल्याएर म मन्त्रालयतिर चौरपाटीको विकास निर्माणका लागि र चाैरपाटी जनताहरूको लागि यहाँ केही विकास निर्माण गर्नुपर्छ र अलिकति हामीले ध्यान दिएर समग्र रूपमा चाैरपाटी विकास निर्माणका लागि हामीले लाग्नुपर्छ र अनि प्रत्येक मन्त्रालयमा मन्त्रीज्यूहरूसँग हामी भेटघाटमै छौँ, भेटघाट गरिरहेको छु र कयौँ जुनसुकै धेरै मन्त्रालयहरूमा हामीले भेट्दा गर्दा अब मन्त्रीज्यूहरूबाट एकदम पोजिटिभ कुराहरू आएको छ र समस्या भनेको चाैरपाटी गाउँपालिकाको बढी समस्या भनेको खानेपानीको समस्या हो।
हजुर। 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 हजुर।
अब हामीले पनि अहिले 2 वर्ष कार्यकालमा हामीले गर्दै गर्दा तपाईँको अब भौगोलिक विकटताका कारण अब नाङ्गा डाँडाकाँडा छन्, तपाईँको बस्ती चाहिँ माथि छ भने खानेपानीका मुहानहरू तल छन्।
हजुर। हजुर। हजुर।
तर हामीले 3-4वटा ठाउँमा त्यस्तो बस्ती भएको ठाउँमा त गाउँपालिकाले आफ्नो स्रोत साधनहरू र आफ्नो बजेट प्रयोग गरेर थोरै 10, 20, 30, 40 लाखले हुने योजनाहरू त हामीले आफूले गरेर पनि त्यहाँका जनताहरूलाई हामीले पानी खुवाइरहेको छौँ।
हजुर। एकदम।
अब समस्या के यस्तो छ भने चाैरपाटी गाउँपालिकाभित्र एउटा हाम्रो यो खप्तड राष्ट्रिय निकुञ्जबाट यो सर्वे भएर लगभग लगभग टेन्डरको प्रक्रिया यसको अगाडि बढिसकेको छ र सरकारबाट त्यति अहिले आर्थिक वर्षमा त्यति ठुलो बजेटहरू विनियोजन भएको छैन, त्यो टेन्डर हुने पर्खाइमा छ।
हजुर। ए हजुर।
र अब त्यो हामीले टेन्डर गरेर त्यसमा बजेटहरू लिन सक्यो भने त्यो 23 24 करोडको ठुलो प्रोजेक्ट हो खानेपानी आयोजना।
खानेपानी आयोजना त्यो एउटै छ कि अरू पनि खानेपानी आयोजना छन् त्यो बाहेक?
अब होइन, त्यो ठुलो ठुलो योजना हो, केन्द्रको योजना हो। अब त्यो खप्तरबाट खप्तरको मुङ्ग्राबाट त्यो सर्वे भएर सबै कुराहरू प्रक्रियाहरू अगाडि बढिसकेको छ। अलिकति आरक्षणले त्यो आइआईको कारणले गर्दा केही समस्या आएको छ र त्यो पनि हामीले अब गरेर अहिले त्यो केन्द्रतिर पठाइसकेको छ। र अब समग्र रूपमा चाैरपाटी गाउँपालिकाभित्र यदि त्यो खानेपानीको हामीले छिटोभन्दा छिटो समस्याको समाधान गर्न सक्यो भने अनि चौरपाटीका जनताहरूले खानेपानी, स्वच्छ खानेपानी पिउन पाउनेमा हामी ढुक्क छौँ।
यो यसको लाभान्वित सङ्ख्या कति छ अथवा कति घरधुरी, कति जनसङ्ख्याले यसले अर्थ राख्छ?
त्यसमा लगभग त्यो खानेपानी भयो भने चौरपाटीको सम्पूर्ण 1 देखि 7 नम्बर वडासम्म त्यो खानेपानीले चाहिँ सम्पूर्ण जनताहरूलाई पुग्छ। अब कुनै ठाउँमा त पानीका मुहानहरू पनि छन् जहाँ नभएको ठाउँमा जहाँ तपाईँको सम्भावनै छैन, त्यो पानीको विकल्पहरू छैन।
हजुर। हजुर।
यो यहाँको यो खानेपानीमा जस्तो पिरलो एउटा रनको एउटा चाहिँ फोकस छ नि, खानेपानी पछाडिको यहाँको चाहिँ यस्तै फोकस भएको अर्को प्रोजेक्ट के हो?
हजुर। अब हाम्रो अब खानेपानी पनि छ होइन, अब तपाईँको शिक्षा स्वास्थ्यका कुराहरू पनि छन् होइन, होइन
शिक्षामा यो अथवा चाहिँ स्वास्थ्यमा यो भन्ने हुन्छ नि अलि एकदम।
त्यो छ होइन। अब विशेष गरी अहिले हामीले शिक्षा स्वास्थ्य र खानेपानी र यो तपाईँको कृषिलाई बढी हामीले जोड दिइरहेको छौँ। किन भन्दा कृषितिर पनि योभन्दा अगाडि प्रशस्त धेरै कुराहरूको सम्भावना भएको चाैरपाटी गाउँपालिका हो। चाैरपाटी गाउँपालिकामा तीन किसिमको हावापानी छ। तपाईँको गर्मी हुने ठाउँमा पनि तल गर्मी हुने ठाउँ पनि छ, खोलहरू होइन, मिडियम स्तरको पनि छ, माथि अलिकति हिउँहरू पर्ने, अलि हामी रुख गाउँपालिका भएको ठाउँमा चाहिँ अलिकति चिसै हुने ठाउँ छ। त्यहाँ तीन किसिमको तपाईँको मौसम छ। अब त्यो तीन किसिमको मौसममा पनि तिन चार किसिमका धेरै प्रकारका किसिमका, कोही चिसो ठाउँमा हुने खेतीपाती छ भने, कोही मिडियम साइजकोमा हुन्छ भने, कोही गरिबमा हुने, अब त्यस्तो किसिमले एउटा सम्भावना बोकेको चाैरपाटी गाउँपालिका हो।
हाम्रो पहिचान चाहिँ चाैरपाटीको चाहिँ पहिचान के हो कृषिमा, खास गरी फलफुल र तरकारीमा?
हो, हाम्रो चाैरपाटी गाउँपालिकामा हामीले त्यहाँको रैथाने बाली भनेको हामीले अहिले प्रमोट गरेको र अहिले पनि भर्खरै हामीले अस्ति एउटा मिडिया मार्फत पनि हामीले सार्वजनिक काम गरेका थियौँ। सातै वडामा तपाईँको रैथाने बाली प्रवर्धन भनेर हामीले पुरानो जो रैथाने बालीलाई जगेर्ना गर्नुपर्छ र त्यो रैथाने बालीलाई हामीले अझै फेरि उत्पादन पहिलेको जस्तै उत्पादनमुखी बनाउनुपर्छ भनेर हामीले सातै वडामा कार्यक्रम गरेका थियौँ। र विशेष गरी अहिले हामीले त्यो रैथाने बालीको बिउहरू कम भएको कारणले गर्दा हामीले गाउँबाट जो कृषक दाजुभाइहरूले जो पुरानो बालीहरू लगाइराख्नु भएको छ उहाँहरूबाट हामीले बीज गाउँपालिकाले खरिद गरेर अहिले हामीले चाैरपाटी गाउँपालिका वडा नम्बर 7मा लगभग 60-70 रोपनीमा हामीले त्यो रैथाने बालीहरू बिउको लागि अहिले त्यहाँबाट उत्पादन गरेर त्यसमा तपाईँको काकिनो छ, अनि बेथेर छ होइन, अनि गुराँस छ, अनि तपाईँको फापर छ होइन, अनि कोदो भइहाल्यो, अनि पुराना रैथाने बाली भनेको तपाईँको धानहरू पनि छन्, रातो धान, गाजली धान होइन, त्यस्तो थुप्रै किसिमका बिउहरू हामीले उत्पादन गरेर समग्र रूपमा
के के काकिनो? हजुर, यति लाखको यति करोडको भनेर उत्पादन भएको केही अवस्था छ?
होइन अहिले हामीले त्यो कार्यक्रम भर्खर यो पालि सुरुवात गरेका छौँ। अहिले त्यसलाई खेतीमा हामीले वडा नम्बर 7 को निश्चित लगभग 50-60 रोपनीलाई त्यो बाँझो जग्गालाई हामीले त्यहाँका दाजुभाइहरूलाई सामूहिक रूपमा होइन 60-70 रोपनीमा हामीले अहिले पुराना रैथाने बालीहरूका बिउहरू ल्याएर त्यहाँ अहिले हामीले बिउहरू रोपेका छौँ।
हजुर, सामूहिक।
अब त्यहाँबाट उत्पादन भइसकेपछि त्यसपछि समग्र रूपमा हाम्रो 1 देखि 7 नम्बर वडामा पुरानो रैथाने बालीहरूलाई हामीले उत्पादनमुखी बनाएर अनि त्यसको बजारीकरण हामी चाैरपाटी गाउँपालिकाले
कुनै एउटा खास विषयको कृषिको यो आइटमको भनेर पकेट क्षेत्र यहाँ भनेर एक दुईवटा चाहिँ पकेट क्षेत्र छ?
त्यस्तो अहिले हामीले पकेट क्षेत्र चाहिँ बनाएको छैन होइन। अहिले किन भनेपछि तपाईँको त्यस्तो पकेट क्षेत्र बनाउँदाखेरि हामीले 7 वडामा बनाउनुपर्छ। हामीसँग बिउ उत्पादन कम भएका कारणले गर्दा त्यो त पुरानो लोप भएको तपाईँको अन्नबाली हो नि त, त्यो लोप भएको अन्नबालीलाई अहिले हामीले कलेक्सन गाउँपालिकाले आफ्नो पैसाले गाउँपालिकाको बजेटबाट हामीले किनेर त्यो कलेक्सन गरेर अहिले निश्चित ठाउँमा 50-60 रोपनीमा हामीले त्यसलाई उत्पादन गऱ्यौँ भने अनि त्यहाँबाट आएको बिउहरूले हामी समग्र रूपमा 7 वडामा हामी
अब यहाँले एउटा पालिकाको बजारीकरणमा, कृषिको उत्पादनको बजारीकरणको सवालमा यहाँले परिकल्पना गरेको, प्र्याक्टिस गरेको, अभ्यास गरेको कुराहरू, खास गरी कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, यो सवालमा चाहिँ केही काम भएको छ?
अब यो सवालमा हामीले यसको बारेमा थुप्रै अध्ययन पनि गरेका छौँ। अब हामी यो बारेमा लागि पनि रहेको छौँ। मैले अघि पनि भने हामीसँग निश्चित पहाडी अब विकट हाम्रा गाउँपालिकाहरूमा अब आर्थिकको समस्या छ होइन, भौगोलिक समस्या छ होइन, अब धेरै थुप्रै किसिमको चुनौती पनि छ।
हजुर, समस्या।
अब समग्र रूपमा योपालिको हामीले नीति तथा कार्यक्रमहरूमा पनि हामीले समेटेका थियौँ र अब समग्र रूपमा त्यहाँ उत्पादन भएका जो कृषक दाजुभाइहरूले जो उत्पादन गरेका
हजुर हजुर, फलफुलमा के के छ?
खाद्यान्न बालीहरू भए होइन, हजुरको अब फलफुल तरकारी होइन, तरकारीहरू होइन, अब 1 2 3 आइटम भनेको हाम्रो त्यहाँ मेन भनेको तपाईँको सन्तोला हो होइन, दोस्रोमा केरा पनि हुन्छ होइन, अनि तपाईँको हाम्रो नास्पति होइन, नास्पति प्रचुर सम्भावना भएको ठाउँ हो, धेरै
1 2 3 आइटम। दोस्रो के छ? हजुर, अनि पशुजन्य मासुजन्य विषयमा हामीले केही त्यस्तो सम्भावना छ?
अब मासुजन्य समस्यामा त अब अलिकति जङ्गल भएको एरिया हो। अब तपाईँको बाख्राहरू अनि होइन अब कुखुरा पालनहरू, अनि हाम्रो त एकजना कृषक हाम्रै दाजुभाइ हुनुहुन्छ, एकजना गौरव जोशीजी हुनुहुन्छ, उहाँले त्यहाँ कालिजै फर्म पनि सञ्चालन गर्नुभएको छ। कालिजै फर्मबाट उत्पादन गरेर उहाँले राम्रो काम पनि गर्नुभएको छ। हामीले पनि गर्न सक्ने सहयोग उहाँहरूलाई पालिकाको तर्फबाट गर्न सक्ने सहयोगहरू अनि तपाईँको कुखुराहरूमा अनि बाख्राहरूमा त्यो पनि पशुजन्य उसमा छन्। अलिक बढी चाहिँ तपाईँको हाम्रो भैँसी पालनहरू र कसै दाजुभाइहरूले गाई पालन पनि गरेर अलिकति
हजुर, अब भीम बहादुर साउदको नेतृत्वमा पालिका अगाडि बढ्दै गर्दा एउटा असल अभ्यासहरू, गुड प्र्याक्टिसेसहरू, भले त्यो भौतिक विकास किन नहोला, तर भीम बहादुर साउदको पालामा यस्तो यस्तो अभ्यास अगाडि सारिरहेको थियो, त्यो गजबको थियो, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा भनेर चिरकाल पर्यन्त मान्छेले सम्झिने चाहिँ सवालहरूमा यहाँको केही चाहिँ अभ्यास परिकल्पना के छ?
हजुरले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब मैले लगभग लगभग अब 3 वर्षको स्टेपमा हामी चल्दैछौँ। यो तेस्रो बजेट हामीले बनाएका छौँ र मैले सुरुमा आफ्नो पार्टीको घोषणापत्रमा पनि जे जे मैले उल्लेखित गरेको छु, मलाई तपाईँहरूले चुनाव जिताउनु भयो भने म यो काम गर्छु भनेर जो प्रतिबद्धता गरेको थिएँ, मैले त्यही अनुरूप त्यसैलाई टेकेर म अगाडि गइरहेको छु।
हजुर।
मैले चाैरपाटी गाउँपालिका सुमरको स्वास्थ्यको अवस्था हेर्ने हो भने एकदम स्वास्थ्यको अवस्था खस्किँदै गएको थियो। त्यहाँका दाजुभाइहरूले धेरै टाढा औषधि गर्नुपर्ने बाध्यता थियो र मैले जितेर आइसकेपछि मैले जेठमा चुनाव जितेँ।
हजुर।
साउन 1 गतेबाट चाैरपाटी आधारभूत अस्पतालमा 24 घन्टा इमर्जेन्सी सेवाहरू मैले सुचारू भएँ।
कतिवटा बेड छ त्यहाँ?
त्यहाँ लगभग बेड त अब भनौँ न धेरै बेडहरू छ होइन, अब 20-25वटा बेडहरू हुन्छ। अब इमर्जेन्सी सेवामा अब 24 घन्टा त्यति बिरामी बनीको चाप चाहिँ हुँदैन होइन। कहिलेकाहीँ अब 2-4 4-5वटा बिरामीहरू आउनुहुन्छ, इमर्जेन्सी केसहरू आउनुहुन्छ, त्यति उहाँहरू भर्ना पनि हुनुहुन्न। दिनमा 2-4 2-4 4-5जना केसहरू चाहिँ त्यहाँ भर्ना भएको अवस्था छ। र विशेष गरी त्यो क्षेत्र भनेको तपाईँको बढी अलिकति जङ्गल भएको ठाउँ र लेकाली भएको ठाउँलाई त्यहाँ बाघ भालु होइन स्यालहरू अब मान्छेहरूतिर आक्रमण गर्ने, आक्रमण गरिसकेपछि तपाईँको त्यो उहाँहरूलाई यो रेबिजका सुईहरू लगाउनु पर्ने र तत्काल हामी आउनुभन्दा अगाडि त्यहाँ रेबिजका खोपहरू पाइन्थेन। हामीले तत्काल त्यसको समन्वय हामीले जिल्ला हस्पिटलहरूसँग गरेर अनि हामीले रेबिजका सुईहरू र अन्य औषधि उपचारका कुराहरू पनि हामीले चाैरपाटी गाउँपालिकाले त्यहाँ गरिरहेको छौँ।
आधारभूत स्वास्थ्य केन्द्रहरू र बर्थिङ सेन्टरहरूको अवस्था के कतिवटा छ?
अब त्यो अवस्था त अलि बजेट अभावका कारणले जस्तो स्वास्थ्यमा मापदण्ड हुनुपर्ने हो, सबै कुराहरू हामीले बनाउन सकेका छैनौँ होइन चाैरपाटी गाउँपालिकाले। अब चाैरपाटी गाउँपालिकाको अवस्थामा 6वटा उपस्वास्थ्य चौकी छन्, एउटा आधारभूत अस्पताल छ र अघिल्लो सरकारको पाला 2टा सामुदायिक एकाइ खोलेको थियो। भन्दा अझ फेरि मैले बन्ने आइसकेपछि 3वटा थप त्यसमा सामुदायिक एकाइ खोलेको छु। र हाम्रो वडा नम्बर 4 को मदने पित्र्याना भन्ने टोलमा चाहिँ तपाईँको त्यहाँका दाजुभाइहरूले हाम्रो उपस्वास्थ्य चौकीमा एउटा सिटामोल एउटा प्रोफिलिनलाई 2 घन्टा हिँडेर जानुपर्ने अवस्था थियो र उहाँहरूलाई नजिक सापे नगरपालिकाको वार्ड नम्बर 1 बैजनाथ पर्थ्यो, उहाँहरू बैजनाथ जानुहुन्थ्यो। तर मैले त्यो समस्या त्यहाँका दाजुभाइहरूले भोगेको समस्याहरू बेहोरेर मैले तुरन्त जित्ने बित्तिकै तपाईँको त्यहाँ सामुदायिक एकाइ स्थापना गरेँ। सामुदायिक एकाइमा स्थापना गरिसकेपछि त्यहीँबाट त्यहाँका बालबालिकालाई खोप त्यहीँबाट वितरण र अन्य औषधिहरू पनि त्यहीँबाट वितरण गरेर हाम्रो चाैरपाटी भन्छ पालिका।
हाम्रो पालिका मुकाम भएको ठाउँलाई के भन्छ? चाैरपाटी नै हो।
चाैरपाटी पहिलाको छेउणी गाविसको वडा नम्बर त्यति 8 कि 9 पहिला भन्छ, हो त्यसैमा पर्छ।
ए हजुर, बर्थिङ सेन्टरहरू के कतिवटा छ?
अब प्रत्येक सेन्टरहरू त तपाईँको प्रत्येक वडाहरूमा छ होइन।
प्रत्येक वडा।
त्यसलाई जस्तो स्वास्थ्यको मापदण्ड अनुसार जति हामीले बनाउन सक्नु पर्थ्यो त्यति बनेको छैन। केहीमा चाहिँ राम्रै गरिरहेको छु र अहिले पनि त्यस्तो बजेटहरू हामीले विनियोजन गरेर टाइलहरू मार्बलहरू लगाउने टाइलहरू लगाउने काम भइरहेछ। हामीले त्यसको सुधार
दरबन्दी र औषधिहरूको अवस्था के छ? आफैले चाहिँ पैसा हालेर पालिकाले राख्नुपर्ने दरबन्दीहरू त्यस्तो भएको अथवा होइन, त्यो के छ?
अब पालिकाको त थुप्रै छ। जो तपाईँको भयो मैले अघि पनि भने सामुदायिक एकाइमा जो छ त्यो पालिकाकै दरबन्दीबाट हो तपाईँको होइन।
हो, त्यस्तो कतिवटा दरबन्दी पालिकाले चाहिँ अब पैसा इन्भेस्ट गर्नु परेको छ?
अब पालिकाले त थुप्रै गरेको छ। लगभग स्वास्थ्यमै हाम्रो लगभग 1 करोड 20-25 लाख जति हामीले आफ्नो चाैरपाटी गाउँपालिका विकास निर्माणको बजेटबाट स्वास्थ्यमा कर्मचारीहरूको व्यवस्थापनमा हाम्रो लगभग वर्षभरि 1 करोड 25 लाख जति जान्छ त्यसमा बजेट। अनि त्यसमा तपाईँको 5वटा सामुदायिक एकाइ भने त्यहीमा एकजना अयब, एकजना अनमी, दुईजना एमओ भयो, एकजना कार्यालय सहयोग गरेर 3जना हुन्छ। अझ पातिया पल्लो त त्यही परिहाल्यो। अनि हाम्रो जो 24 घन्टा इमर्जेन्सी सेवामा छ त्यसमा पनि 5-7जना कर्मचारीहरू हामीले थप्नुपर्ने अवस्था आयो र थपेका पनि छौँ।
हजुर
र अन्य स्वास्थ्य संस्थाहरूमा पनि हामीले गाउँपालिकाले कर्मचारीहरू लाएर जो जनताले सहज किसिमले सेवा दिने काम गरेका छौँ।
हजुर।
र अनि प्रत्येक उपस्वास्थ्य चौकीहरूमा हामीले ल्याबहरू पनि सञ्चालन गरेका छौँ र त्यहीँबाट हामीले सामान्य किसिमको अब खोकी सोकी चेक जाँचहरू सबै कुराहरू त्यहाँबाट हामीले गरिरहेको छौँ।
अब यो त यहाँले चाहिँ उसमा निर्वाचनताका होइन बाचा गरेर आफूले निकालेको चित्र स्वास्थ्यमा भयो, शिक्षाको हकमा यहाँले आफूले पिक्चराइज गरेको कुरा चाहिँ के हो?
हजुर हजुरले अब शिक्षाको उसमा पनि अघि मैले भने जस्तै शिक्षामा पनि अब नेपाल सरकारले भनौँ न शिक्षा नियमावलीमै या व्यवस्था कानुनमै व्यवस्था के छ भने 1 देखि 12 क्लाससम्म निःशुल्क शिक्षा दिने भनेर सरकारले नै घोषणा गरेको हो। त्यो पनि स्थानीय सरकार सबैले हामीले गाउँमा जाँदा कुनै अब भनौँ न सार्वजनिक ठाउँमा बोल्दा पनि निःशुल्क शिक्षा भनेका छौँ। तर समस्या चाहिँ के हो भने सरकारले निःशुल्क शिक्षा त भन्यो, तर विषयगत शिक्षकहरू नपठाइदिएका कारणले र कोटाहरू निर्धारण गर्न नगएका कारणले पहाडी जिल्लाहरूमा समस्या भएको छ। मैले
भने आफ्नै आन्तरिक स्रोतबाट पनि चलाउनु परेको अवस्था छ।
आन्तरिक स्रोतबाट चलाउनु पर्ने अवस्था छ। अब मैले नै जितेर आइसकेपछि तपाईँको लगभग गाउँपालिकाको उसबाट 1 करोड 25 लाख रुपियाँ जति एजुकेसनमा 1 करोड 25 लाख रुपियाँ जति तपाईँको जुन ठाउँमा दरबन्दीहरू छैन, जुन ठाउँमा टिचरको अभाव छ, त्यो ठाउँमा दरबन्दीहरू क्रिएट गरेर हाम्रो वार्षिक 1 करोड 25 लाख रुपियाँ त्यसरी जान्छ भने अनि मावि स्कुलहरूमा फेरि त्यति गर्दा पनि मावि स्कुलहरूलाई अप्ठ्यारो परेका कारणले, किनभने स्कुलको स्रोत त त्यहाँ छैन, निजी स्रोतमा उहाँहरूले टिचर पाल्नु परेको छ।
एजुकेसन। हजुर।
अनि 8वटा मावि स्कुल छन्, तिनीहरूमा +2 पनि पढाइ भएको छ। अनि 4-4 लाख रुपियाँ उहाँहरूलाई त्यो स्कुलहरूलाई शैक्षिक अनुदान भनेर त्यसरी पनि व्यवस्थापन गरेका छौँ।
सामुदायिक विद्यालय भवनहरू कतिवटा छ?
हाम्रो लगभग तपाईँको प्राइभेट सबै मिलाएर अब पहिले त 48वटा थियो, अनि मैले आइसकेपछि त्यसलाई मर्च भयो, 8-10वटा मर्च भएर अहिले 38वटा सामुदायिक विद्यालयहरू छन्।
मर्जर भयो। अनि हामीले यो 2 वर्षमा सामुदायिक विद्यालय भवनहरू बनाएको चाहिँ यो 2 4 4वटा 10वटा केहीवटा सङ्ख्या छ मोटामोटी?
मेरो लगभग हामीले आइसकेपछि 8 कोठे बाला भवन दसपल्ले माविमा सम्पन्न भइसक्यो।
हजुर। हजुर।
अनि तपाईँको देवी मान्डु मावि दुनीमा पनि 8 कोठे भवन छ, त्यो अब लगभग लगभग अन्तिम चरणमा छ। अब त्यो पनि लगभग अब ठेकदारले यो कार्तिक मङ्सिरमा हामीलाई बुझाउँछ। अनि डोङ्रीमा एउटा निमावि स्कुल छ, त्यहाँ चाहिँ तपाईँको 4 कोठे भवनहरू बनाएको छौँ हामीले।
हजुर।
अनि एउटा दक्षिणकाली प्रावि स्कुल छ, त्यहाँ पनि 2 कोठे भवन बनाएको छु।
हजुर।
एउटा मस्टा पण्डालीमा प्रावि भन्ने छ, त्यहाँ पनि 2 कोठे भवन बनाएको छु। अनि पाइलको ठ्याक्कै कुमाल गाउँमा एउटा स्कुल छ, त्यहाँमा पनि भनेपछि अब हामीले 2 वर्षभित्र लगभग 7-8वटा भवनहरू उसका संरचनाहरू हामीले
अनि मोटामोटी कक्षा कोठाहरूमा डिभाइड गर्दा यो आर्थिक वर्षमा, अब आउँदै गरेको आर्थिक वर्षमा यतिवटा कक्षा कोठाहरू थपिन्छन् होला भन्ने चित्र छ यहाँसँग? कतिवटा मोटामोटी?
त्यो हाम्रो यस्तो छ तपाईँको अहिले ती निर्माणाधीन अवस्थामा छन्। जस्तै दुनीको भने नि सोकरको त 8 कोठी त गत वर्ष यो वर्ष भइसक्यो, त्यसमा त पठन पाठनको व्यवस्था भइसक्यो, 8वटा उ छ। अब दुनीको 8वटा कोठे विद्यालय अब योपालि ठेकदारले हामीलाई बुझाउँछ होला। अनि 2 कोठे तपाईँको मैले भने नि अघि कमल गाउँको स्कुल पाइलमा बन्दैछ, अब त्यो पनि यसैपालि सम्पन्न हुन्छ। अनि मस्टा भण्डालीको पनि प्राविको पनि यसैपालि सम्भावना भनेर वर्षमा हामी त्यही हो 3-4वटा भवन जति जहाँ भवनको आवश्यकता भएको ठाउँ आवश्यकताहरू पहिचान गरेर त्यो ठाउँहरूमा हामी भवन बनाइरहेको छौँ। र पक्कै पनि फेरि हाम्रो यो कार्यक्रम निरन्तर जान्छ र शिक्षाको गुणस्तर सुधार्नलाई।
अब यो गत वर्ष यसपालि त सुरु हुन टाइम बाँकी छ, केही पालिकाको जनप्रतिनिधिले आफ्ना जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने होइन, एउटा सिङ्गो कार्यपालिका सिङ्गो जनप्रतिनिधि टोलीले एकदम घोषणै गरेको पनि छ।
हजुर,
भलै त्यो कतिको व्यवहारिक छ छैन आफ्नो यहाँको पोइन्ट अफ भ्यूबाट हुनसक्छ। त्यस्तो सवालमा हाम्रो चाहिँ केही बहस भएको अवस्था केही छ?
अब त्यो बारेमा हामीले पहिलेदेखि पनि बहस गरेर आयो, हाम्रो कार्यपालिकामा बारम्बार छलफल पनि भइरहेछ।
हजुर।
हामीले राजनीतिक दलका साथीहरूसँग पनि हामीले त्यसलाई छलफलमा ल्याएका छौँ र गर्न सकिन्छ भन्ने कुराहरू आएको छ। अब निश्चित पनि अब त्यसको भनौँ न धेरै साथीहरूले धेरै स्थानीय तहले गरिराख्नु भएको छ, हामीले पनि उहाँहरूको यसो हेरिरहेको छौँ होइन, त्यो पनि सिकाइ हो होइन, त्यसलाई पनि अब भोलि राम्रो भएर जान्छ भने त्यो सिकाइलाई पनि हामीले उपलब्धि सोचेर हामी अगाडि बढ्छौँ।
हजुर। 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 अब अर्को विषय।
र अनि विशेष गरी चाैरपाटी गाउँपालिकाले राम्रो र नमुना योभन्दा अगाडि तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसमा लगभग 80-90 जना जति महिला या अब जेनदार गरिब दाजुभाइहरू अहिले रोजगारमूलक कार्यक्रम छ, त्यसलाई चाहिँ योभन्दा अगाडि चाहिँ के गरेर आएको थिएँ भने चाहिँ तपाईँको बाटोहरू सफा गर्ने, झारी काट्ने त्यस्तो काम थियो भने मैले त्यसलाई गाउँपालिकाको पनि केही अपनत्व लिनुपर्छ र केही बजेटहरू गाउँपालिकाले विनियोजन गरेर त्यसलाई अलिकति बाटाघाटाहरू राम्रो बनाउने होइन, स्कुलको काहीँ वालहरू लाउनु पऱ्यो भने राम्रो बनाउनु पर्छ भने अब कुनै ठाउँमा सिमेन्ट को आवश्यकता छ भने सिमेन्टहरू दिइदिने होइन, रोजगारी हो होइन, रोजगारीमा अर्थ राख्छ, किनभने त्यो कतिजना जति हो होइन, त्यो अहिले हाम्रो भनेपछि लगभग 15 13 7 91 2जना पछि त भयो 93जना ले हाम्रो चाैरपाटी गाउँपालिकाको 7 वडामा होइन 13-13 जना गरेर 2जना पछि त भएको थियो, 93 जनाहरूले काम गरेका हुन्।
रोजगारीमा पनि अर्थ राख्छ भनेर कतिजना जतिलाई यसले असर गरिरहेछ हजुरको यो परियोजनाले जतिलाई? हजुर।
र उहाँहरूले काम गरेको भनेपछि योभन्दा अगाडि त मैले अघि पनि भने तपाईँको बाटोघाटो हिँड्ने बाटोमा झाडीहरू सफा गरिदियो भने योपालि हामीले नयाँ प्लान गऱ्यौँ। नयाँ प्लान कस्तो गऱ्यौँ भने गत वर्षमा हामीले 60-64 लाख रुपियाँ जति तपाईँको प्रधानमन्त्री सडक केन्द्रको बजेट थियो भने हामीले 10 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेर कुनै ठाउँमा वाल लाउनु पऱ्यो भने त्यहाँ सिमेन्टेड वाल लाउने, त्यहाँका दाजुभाइहरू जो कमजोर परिस्थिति भएका महिला दिदीबहिनीहरूले यता अब त्यो चिन्ने काम गर्नुभयो र उहाँहरूले अहिले भनौँ न अब दक्ष मिस्त्री त नहोलान् होइन, तर रोजीरोटीमा पनि उहाँहरूले त्यो बान्नु चिन्ह पनि आयो क्या उहाँहरूलाई भनेर हामीले लगभग त्यो देखिने प्रशंसनीय कुरा भोलि त्यो 8-10 वर्ष टिकाउ होस् नि त।
रोजीरोटीमा एकदम प्रशंसनीय कुरा हो।
योभन्दा अगाडि के थियो भने यो वर्ष असाढमा झाडी काट्ने, अर्को असाढमा फेरि त्यही झाडी काट्ने काम हुन्थ्यो भने अब हामीले त्यसलाई देखिने किसिमको यसलाई राम्रो गर्नुपर्छ, स्कुलका बाउन्ड्रीहरू बनाउनुपर्छ, वाल लाउनुपर्छ भन्ने किसिमले हामीले त्यो किसिमले हामी अगाडि बढेका छौँ र समग्र रूपमा चाैरपाटीको विकास निर्माणका लागि हामी अगाडि नै बढ्छौँ। र अरू कुरा तपाईँले भने जस्तै अब हामीले आफूले प्लान गरेको कृषितिरका कुराहरू मैले थोरै जोड्न खोजेँ। पोहोर साल पनि हामीले 8-10 लाख रुपियाँ बजेटहरू गरेर तपाईँको कृषितिरका दाजुभाइहरूलाई फलफुलका बिरुवाहरू हामीले वितरण गरेका थियौँ र समग्र रूपमा योपालि पनि हामीले के गरेको छौँ 10 लाख जति बजेटहरू विनियोजन गरेका छौँ र जहाँ पाँचो जग्गा छ त्यो पाँचो जग्गालाई वृक्षारोपणहरू गर्ने, त्यहाँ सुहाउँदो खालको त्यो माटोहरूको सुहाउँदो खालको फलफुलका बिरुवाहरू लगाउने र त्यसको रेखदेख अहिले गाउँपालिकाले गर्ने, गाउँपालिकाले रेखदेख गरिसकेपछि 2-4 वर्षपछि त्यसबाट केही बेनिफिट हुँदै आउँदाखेरि जुन दाजुभाइहरूको कृषक दाजुभाइहरूको हस्तान्तरण गर्ने भन्ने हामीले कार्यक्रम गरेका छौँ।
हजुर।
र विशेष गरी अछाम जिल्लामा एभोकाडोको प्रचुर धेरै सम्भावना भएको ठाउँमा हो। अहिले पनि हाम्रो जिल्ला समन्वय प्रमुखजीले ठाउँ ठाउँमा आफै यहाँबाट बिउँ लिएर तपाईँको वन कार्यालयमा ती बिउहरूलाई उमार्ने काम गरेर हामीले पनि चाैरपाटी गाउँपालिकामा लगभग 100-200 वटा बोटाहरू दिएर अहिले ठुल्ठुलो ती बोटाहरू भइसकेका छन्। र अहिले पनि म यो एभोकाडोको गाउँपालिकाले आफै हामीले किनेर हाम्रो त्यहाँ त कृषिमा प्राविधिकहरू छन् होइन, आफ्नै टर्मिनलहरूमा उत्पादन गरेर लगभग 5-7 हजार बिरुवा मात्र हामीले उत्पादन गर्न सकेर कृषक दाजुभाइहरूलाई भोलि दिन सक्नुभयो भने अब त्यस्तो भोलि धेरै कुराहरू अब जस्तै सन्तोलाहरू छ, एभोकाडो छ, नासपतिहरू मात्र हामीले गर्न सक्यो भने राम्रो होला जस्तो लाग्छ मलाई।
अब यहाँको प्रशासनिक भवन अनि वडा भवनहरू आफ्नै बनेर सम्पन्न भएका निर्माणाधीन भवन संरचना र चाहिँ हाम्रो पूर्वाधारको चाहिँ हाम्रा सम्पदाहरू होइन, पालिकाको सम्पदाहरूको अवस्था अलिकति चित्रण गरिदिनु न।
हजुर, अब तपाईँले भने जस्तै एकदम महत्त्वपूर्ण उठाउनु राख्नु भयो। अब लगभग मैले जितेर आइसके पनि म एक वर्ष जति तपाईँको हाम्रो गाउँपालिकाको भाडाको घरमा बस्नुपर्ने अवस्था थियो र त्यसपछि हामीले तत्काल ठेकेदारलाई ताकिदा गरेर ठ्याक्कै पोहोर साल असाढ 17 गते हाम्रो चाैरपाटी गाउँपालिकाको प्रशासनिक भवनको हामीले उद्घाटन गरेर तपाईँको त्यहाँबाट हामीले सेवा दिइरहेको छु र त्यो अब भाडाहरू त्यो भयो। अनि अहिले जनताहरूले प्रत्यक्ष त्यहाँबाट सेवाहरू पाइरहेको हामीले त्यता छ। अरू तपाईँको त्यसो नै छ हामी लागिरहेको छौँ।
वडा भवनहरू पनि कुनै बनाउन बाँकी छ कि सबै भयो?
अनि तपाईँको अन्य त्यो गाउँपालिकाको हामीले सेवा त्योबाट दिइरहेको छौँ। अन्य संरचनाहरू बन्न बाँकी छ। हामी निरन्तर किसिमले यो पोहोर सालै हामीले लगभग 2 करोडको ठेका खेलेर त्यसको वरिपरि बाउन्डरीदेखि लिएर अन्य कुराहरूको विकास निर्माणको कुराहरू अरू पनि भइरहेछ भने अब हाम्रो सम्पूर्ण वडाहरूमा वडा कार्यालयहरू छन्। पहिला गाविस थियो, गाविस हुँदाखेरि पनि बनिसकेका थिए। ती पहिला जिल्ला विकास समिति हुँदै केही संरचनाहरू बनिसकेका छन्। अब ती संरचनाहरू पनि अलिकति जीर्ण अवस्थामा छन् र अब समस्या के हो भने हाम्रो वडा नम्बर 3 पहिलाको साबिकको सोकट गाविस थियो भने त्यहीमा दुईवटा वडा भए, अरूमा चाहिँ एउटा वडा भयो। त्यसमा चाहिँ दुईवटा वडा भएका कारणले गर्दा सोकटमा भवन पनि थिएन। सशस्त्र द्वन्द्वको बेला त्यो भवनहरू भत्काइएको थियो अनि सोकटमा पनि भवन नयाँ बन्यो।
हजुर।
तर 3 नम्बर वडामा टेन्डर भइसकेको, अब ठेकेदारले काम सम्पन्न गर्न सक्नु भएको छैन। सायद अब यो असोज कार्तिकमा सम्पन्न गरेर त्यो पनि वडा नम्बर 3 को पनि हाम्रो आफ्नै भवनबाट हामी सेवा दिनमा लागिरहेको छु। र अब समग्र रूपमा भनौँ अब त्यति धेरै वर्ष अगाडि बनेका संरचना छन्, अलि अब संरचना जीर्णमा छन्। अब हामीले मर्मत गरेर पनि त्यसरी अब सेवाहरू दिइरहेको छौँ हामीले त्यहाँ।
हजुर। अब हामीले हाम्रो चाैरपाटीको पर्यटकीय पहिचानका गन्तव्यहरू, खास गरी ताल तलैया, झरना, पार्कहरूका कुराहरू, मठ मन्दिर, गुम्बा चैत्य हामीलाई चिनाउने पर्यटकीय हिसाबले चाैरपाटीका चाहिँ पर्यटकीय सम्पदाहरू बताइदिनु।
हजुर, अब पर्यटकीय सम्पदा भनेको तपाईँको चाैरपाटीको अब तपाईँहरूलाई थाहै छ, चार धाममध्येको एउटा धाम हाम्रो बजेनाथ पनि हो। अब त्यो हाम्रो एरियामा चाहिँ चाैरपाटीको नक्सामा चाहिँ त्यो बजेनाथ धाम हाम्रो चाैरपाटी गाउँपालिकाले समग्र रूपमा छोएको थियो। पहिला तपाईँको यो हुँदाखेरि हाम्रो एउटा चाैरपाटी गाउँपालिका वडा नम्बर 5 लुङ्राको एरियाले छोएको छ। अहिले चाहिँ हुनुपर्ने थियो चाैरपाटी गाउँपालिका थियो, तर अहिले सामेपगन नगरपालिका वडा नम्बर 1 बैजनाथ भन्ने छ। अनि त्यसपछि गएर हाम्रो चाैरपाटीभित्रको पर्यटक स्थलमा एउटा धार्मिक स्थल माथि देवथुम भन्ने छ, हाम्रो गाउँपालिका अलि तल अनि डाँडोमा छ। त्यहाँबाट तपाईँको अवलोकन गर्ने हो भने अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 भरिको सम्पूर्ण ठाउँहरू देख्न सकिन्छ र अछामको क्षेत्र नम्बर 2 देख्न सकिन्छ। अनि त्यहाँबाट बडी मालिकादेखि लिएर बाजुराको धेरै ठाउँको दृश्यहरू अवलोकन गर्न सकिने एकदम सम्भावना पर्यटकको लागि एकदम राम्रो ठाउँ त्यही छ। अनि हाम्रो पालिका नजिकै यता बस्टा भण्डारी देवताको ठुलो मन्दिर छ, त्यसको उसमा चाहिँ पहिले नै अब कुनको पाला देवल निर्माण बनेको थियो, त्यो देवल निर्माण एकदम जीर्ण अवस्थामा थियो र हामीले यता के अरे यो
हजुर। अनि हजुर हजुर
हामीले लागेर भनेपछि यो पुरातत्व विभागबाट हामीले त्यसलाई संरक्षणका लागि बजेटहरू पुरातत्व विभागले गरेर अहिले त्यो संरक्षण पनि भइरहेछ।
ए हजुर गजब हजुर
अनि प्रसिद्ध रूपमा सुदूरपश्चिममा चर्चितमा तपाईँको हाम्रो छान्नीकोट वज्रजोगिनी माताको त्यहाँ मन्दिर छ होइन, त्यो मन्दिरको पनि सुदूरपश्चिमभरि र देश विदेशभरि पनि अब ठुलो शक्ति भएको त्यो देवीको छ।
हजुर हजुर। ताल तलैया झरनाहरूको केही छ?
अब ताल तलैया अब उतातिर हाम्रो अब ताल तलैया त्यस्तो हाम्रो छैन, उतातिर पूर्वतिर हाम्रो बुढीगङ्गा बगेको छ भने पश्चिमतिर हाम्रो सेती नदी बगेको छ।
छैन।
अब थुप्रै खालका त्यस्ता खोला नालाहरू भएको ठाउँ छ।
अनि होमस्टेहरूको चाहिँ केही अभ्यास अथवा पर्यटक आयो भने के गर्ने भन्ने मामलामा हामीले केही सोचेका छौँ?
त्यो छ। अनि तपाईँको त्यो पर्यटकको लागि हाम्रै चाैरपाटी गाउँपालिका वडा नम्बर 6 को चौखुट्टे भन्ने ठाउँबाट सबभन्दा पर्यटकहरूलाई खप्तड जानको लागि छोटो दूरी भनेको तपाईँको चौखुट्टेबाट हामी हिँड्ने मान्छे लगभग हाम्रै भाइहरू हिँड्ने केटाहरू 4 घन्टामा पैदल मार्ग गरेर हाम्रो खप्तड पुग्छ होइन।
ए हजुर
त्यो खप्तडको एरियातिर हामीहरूले होमस्टेको धेरै सम्भावना बोकेको ठाउँ छ। त्यसमा हामी अध्ययन पनि गरिरहेको छौँ, हामी कार्यपालिकामा बारम्बार छलफल पनि गरिरहेको छौँ। अब त्यही त छ, होमस्टेहरूमा अब विकास निर्माण गर्नलाई हामीलाई यतातिर खानेपानी बनाउनलाई बजेट अपुग हुन्छ भने यता विद्युतका लागि अपुग हुन्छ, अनि अन्य समस्या थुप्रै छ।
हजुर
अब गाउँपालिकाले आफ्नो मातहतमा लिएर आफै त्यो होमस्टेहरू सञ्चालन गर्न अलिक गाह्रो छ। हामीले त्यस्ता किसिमका जो दाताहरू छन्, हामीले कोही गर्न सक्ने दाजुभाइहरू छन् भने हामीले थोरै सहयोग गरेर दुई चारवटा होमस्टेहरू त्यहाँ सञ्चालनमा ल्याउनलाई हाम्रो बारम्बार यो छलफल भइरहेछ।
हजुर हजुर हजुर।
यसमा पनि हामी अगाडि निरन्तर लागिरहेको छौँ।
चोरपाटीको जुन बजार जुन क्लस्टर छ त्यसमा कति घरधुरी अथवा कति जनसङ्ख्या छ मोटामोटी? त्यो एउटा बजारको मात्र कुरा,
ए बजारको मात्र लगभग हाम्रो त्यहाँ 50-60वटा जति व्यवसायहरू छन्, 50-60वटा जति पसलहरू छन् होइन।
घरधुरी त्यति नै कति जनसङ्ख्या मोटामोटी?
अब घरधुरी पनि नै घरधुरी त धेरै छ, वरिपरि पसलहरू मात्र सञ्चालनमा त्यति 40-50वटा जति छ।
होइन, घरधुरी र जनसङ्ख्या।
ल लगभग त्यसको वरिपरि हामी 800-900 जति ल चौरपाटीको सेरोफेरोमा मात्र 700-800 जति हाम्रो बस्ती छ त्यहाँ दाजुभाइ छन्।
हजुर हजुर हजुर
लगभग 200-300 घर जति वरिपरि चाैरपाटी गाउँपालिकाभित्रमा वरिपरि छ।
ए हजुर। अनि चाैरपाटी पछाडि अर्को दुईवटा अलि बजार जस्तो क्लस्टर भएको कुनै ठाउँको नाम के के छ?
एउटा चाहिँ अब त्यो चाैरपाटी भइहाल्यो, चाैरपाटी नजिकै तपाईँको लगभग 10 हिँडेर 2 किलोमिटर टाढा चाहिँ हाम्रो गैरीलेक बजार भन्ने छ, त्यहीमा पनि 50-60वटा पसलहरू छन् होइन।
के के छ त्यसको नाम?
त्यसको गैरीलेक छ।
गैरीले।
अनि त्यसमा तपाईँको घरधुरी त्यो अब बजार एरियामा त 50-60वटा तपाईँको व्यवसायहरू बस्छन्।
हजुर। त्यहाँ घरधुरी जनसङ्ख्या कति छ?
अब सानोतिनो चिया सिया खाजा साजा भनौँ न, अरू खुद्रा पसलहरू कपडाको पसल हालेर आफ्नो व्यवसायले उ छन् होइन। त्यो सिमडीको वार्ड नम्बर 1 हो होइन। अनि त्यसमा चाहिँ तपाईँको एउटा लौवा माली भन्ने फलामको माली लगभग 80-90 हातका ठुला सालका खम्बाहरू गाडेर त्यो अब देवताकै माली खेल्ने पिङ जस्तो फलामको त्यो छ, अलिकति सौन्दर्य छ।
हजुर।
अब पर्यटकको उसमा पनि अब त्यो भनौँ न वैदेशीहरू आउँदाखेरि त्यस्तो मालीहरू नदेखेको ठाउँ हुन्छ, त्यो त एकदम दुर्लभ चिज हो नि त, दुर्लभै ठाउँमा पाइएको हजुर।
हो हजुर हजुर। यो पछि चोर एउटा त यो भन्नुभयो, अर्को दोस्रो चोरपाटीसँग नजिक निकटता राख्ने अर्को बजार चाहिँ के छ?
अर्को बजार त त्यही मैले अघि भने हजुरलाई, जो खप्तड पुग्न नजिक छ नि चौखुट्टे, अछाम र डोटीको सिमानामा।
चौखुट्टे। त्यहाँनिर घरधुरी र जनसङ्ख्या कति छ?
अब त्यहाँ त थुप्रै छ, अछाम र डोटीको लगभग 1 सेकेन्ड पनि लाग्दैन, यस्तो जोडिएको ठाउँ हो। त्यहाँ त लगभग बजार एरिया पनि 150-200 पसलहरू छन्। अब चौरपाटीको एउटा भनौँ न व्यापारिक क्षेत्र एउटा केन्द्रबिन्दु पनि त्यो पनि हो।
ए हजुर
त्यसमा लगभग होला नि त्यहाँ पनि 1000-1200 जति तपाईँहरूको बासिन्दाहरू।
हजुर। अब हामी एउटा अन्तिमतिर एउटा हाम्रो सडकको अवस्था, पालिका मुकाम र वडा भवनहरू जोड्ने, यो बजारहरू जोड्ने सडकको हाम्रो अवस्था चाहिँ के हो?
सडकको अब हजुरले भनिहाल्नुभयो, हाम्रो राजमार्गसम्म त्यही चौखुट्टेबाट जोडिएको चाैरपाटी गाउँपालिकाको केन्द्र पुग्ने चौरपाटीसम्म पुग्नलाई त्यो 14 किलोमिटर बाटो अहिले नालीसहित तपाईँको गरेबिलसहित पानी बिच त्यसलाई गरेर रोलिङ गरेर त्यो बाटो 24 घन्टा सुचारू छ, त्यो बाटो बन्द हुँदैन। अनि प्रत्येक वडामा जाने बाटोहरू तपाईँको 1 देखि 7 नम्बर वडाको वडा कार्यालयसम्म अहिलेसम्म बाटोहरू बन्द भएको छैन र त्यस्तो अवस्था आयो भनेपछि कहिलेकाहीँ पहिरो आएर बन्द हुँदाखेरि हामीसँग जेसिबी स्काभेटर हामीले प्रयोग गरेर छिटोभन्दा हामी छिटो सुचारू गर्छौँ। अब त्यसको स्तर उन्नतिको लागि पनि योपालि पनि बजेट छ र हामीले प्रदेश सरकार केन्द्रीय सरकारसँग पनि हामीले बजेटहरू मागेका कारणले अब हाम्रो सोचे चाहिँ तपाईँहरूले बजेट दिनुभएको छैन। केही कुराहरू केही रोडहरू हाम्रो सिमेन्टेका कारणले गर्दा समग्र रूपमा अब चौरपाटीमा त्यति सडक विस्तारबाट जनताहरू टाढा छैन र अब धेरै सडक पुग्न नसक्ने सम्भावना भनेको चाैरपाटी गाउँपालिका वडा नम्बर 1 को सिरफाली सेली भन्ने ठाउँमा छ।
हजुर
त्यसको लागि पनि हामी निरन्तर लागिरहेको छौँ र यदि केन्द्रीय सरकार र प्रदेश सरकारबाट पनि त्यो किसिमको बजेटहरू भएन भने हाम्रो चाैरपाटी गाउँपालिकाको आफ्नै स्काभेटर भएको कारणले गर्दा चाैरपाटी गाउँपालिकाले तेल मात्र हालेर त्यहाँका दाजुभाइहरूलाई पनि रोडको एरियाबाट टाढा वञ्चित नगर्नलाई हामीले उहाँहरूलाई पनि सेवा सुविधा दिनलाई त्यहाँ सडक विस्तार गर्ने भनेर हामी लागिरहेको छौँ।
हजुर। अब अन्तिमतिर जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको, यहाँ आफैले भन्न खोजेको विषय पनि, या सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्रका अदालत, कसैलाई पनि आफ्ना पालिकावासी कसैलाई केही भन्न खोजेको कुरा छ भने भनिदिनु न।
हजुर हजुरलाई धेरै धेरै धन्यवाद, धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब समग्र रूपमा त हामी चाैरपाटी गाउँपालिकावासी सम्पूर्ण राजनीतिक दलले चौरपाटीको विकास निर्माणका लागि एक ठाउँमा उभिएर संयुक्त रूपमा डेलिगेसनहरू गरेर प्रदेश सरकार केन्द्रीय सरकारसँग पनि हामीले जसरी हुन्छ आफ्नो गाउँपालिकाको विकास निर्माणका लागि सम्पूर्ण राजनीतिक दल एक ठाउँमा भएर हामीले उभिनुपर्छ र हामी उभिएका पनि छौँ, काम पनि गर्नुपर्छ भन्ने हो। र विशेष गरी अछाम जिल्ला सुदूरपश्चिमको दुईटा कैलाली र कञ्चनपुरको पछिको दुईटा निर्वाचन क्षेत्र भएको अछाम जिल्ला हो। त्यो जिल्लामा लागु औषधमा कुलतमा फँसेका युवाहरू प्रहरीहरूको रिपोर्ट अनुसार यो सामाजिक सञ्जालमा अछामकै भन्नेहरू धेरै ठाउँमा आइरहेको छ। मैले समग्र रूपमा चाैरपाटी गाउँपालिकावासी र अछाम जिल्लाभरिका सम्पूर्ण हाम्रो अभिभावकज्यू आमा बुवाहरूलाई आफ्नो बच्चाले के गरिरहेछ, बच्चाको केयर गरिदिनु हुनका लागि अनुरोध गर्दै र आगामी दिनमा सुखी चाैरपाटी र हरियाली चाैरपाटी भन्ने मूल नाराका साथ चौरपाटीको विकास निर्माणका लागि सम्पूर्ण दाजुभाइ, सम्पूर्ण युवाहरू र सम्पूर्ण अछामवासीहरू एक ठाउँमा आएर त्यहाँको विकास निर्माणका लागि हामी अगाडि बढ्नुपर्छ भन्नेमा मैले नमन गरेँ।
यहाँको सम्पूर्ण कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका पालिकावासी सुखी र समृद्ध हुन्, यहाँका सपनाहरू साकार हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा र मैले जनतामा आफूले गरेका कामहरूको गर्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम बहादुर साउद। उहाँ चाहिँ अछाम जिल्लाको चाैरपाटी गाउँपालिकाका अध्यक्ष। उहाँसँग चौरपाटीको विकासको चित्र यहाँहरूसँग प्रस्तुत गर्ने जमर्को सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।